नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-६६। कुम्भकर्णलाई देख्दा भाग्न लागेका बानरहरूलाई अङ्गद सम्झाई बुझाइकन युद्ध गर्नको निम्ति उत्साहित गराउँछन्। पर्वतको टाकुरो समानको अग्लो महाबली कुम्भकर्ण किल्लाको पर्खाल नागेर झट्टै सहर बाहिर निस्किहाल्यो। समुद्रलाई गुन्जायमान गराउँदै तथा पर्वतहरूलाई प्रतिध्वनित गर्दै कुम्भकर्ण बिजुली चड्केको आवाजलाई मात गर्ने गरी बडो चर्को स्वरले गर्जन लाग्यो। इन्द्र, वरुण र यमको हातबाट समेत मारिन नसक्ने भयङ्कर डरलाग्दो आँखा भएको राक्षसलाई आफूतिर आउन लागेको देख्दा सबै बानरहरू भाग्न लागे। यिनीहरूलाई भाग्न लागेको देखेर राजपुत्र अङ्गद नल, नील, गवाक्ष र महाबली कुमुदलाई भन्न लागे, आफ्नो सुविख्यात पराक्रम र उच्च कुललाई बिर्सेर साधारण बानरहरू झैँ डरले थर्कायमान भई तिमीहरू कहाँ भाग्न लागेका हौ? असल स्वभाव भएका हे बानर हो, जे भए पनि फर्क, भागेर प्राण बचाउने उद्योग किन गरेको? यो राक्षस हामीहरूसित युद्ध गर्न सक्दैन, यो त केवल हामीहरूलाई तर्साउनको लागि एउटा उपाय खडा गरेको हो। राक्षसहरूको तर्फबाट खडा गरिएको हामीहरूलाई तर्साउने यस महान उपायलाई हामी सबै मिलेर आफ्नो पराक्रमद्वारा नष्ट गरिदिनेछौँ। हे बानर हो, तिमीहरू फर्किहाल। अङ्गदका यी कुरा सुनेपछि बानरहरू मनमा ढाडस बाँधेर बडो मुस्किलसँग चारैतिरबाट जम्मा भए र हात हातमा रुख लिएर युद्ध क्षेत्रमा जान लागे। मतवाला हात्ती झैँ अतिशय झोक्किएर यी बानरहरू फर्कना साथ युद्ध गर्नपट्टि लागे। कुम्भकर्णमाथि प्रहार गर्न लागे। अग्ला अग्ला पर्वतका टाकुरा, ढुङ्गा, फूल फुलिराखेका रुखले हिर्काउँदा पनि कुम्भकर्ण बिल्कुलै अचल भएर अडिरह्यो। यसको शरीरमाथि फ्याँकिएका ढुङ्गाहरू चूर्ण भएर खस्न लागे र फूल फुलिराखेका रुखहरू पनि भाँचिएर भुइँमा धमाधम खस्न लागे। जसरी बल्दो आगोले वनलाई डढाइदिन्छ, त्यसै गरी यसले पनि झोक्किएर बडो यत्नसँग बानरहरूको फौजलाई ध्वस्त पार्न लाग्यो। मुख्य मुख्य बानरहरू रगतले भिजेर भुइँमा सुत्न लागेर कुम्भकर्णले माथि उफारेका बानरहरू रातो फूल फुलिराखेको रुख झैँ जमिनमा खस्न लागे। यसको मार पर्नाले बानरहरू यस्तो जोरसँग उफ्रन र भाग्न लागे कि यिनीहरूलाई आफ्नो मुनि के चिज छ सो कुराको ख्यालै भएन। यसैले कोही समुद्रमा खसे, कोही आकाशमा उडेर गए। राक्षसहरूद्वारा सजिलैसँग मारिन लागेका वीर बानरहरू जुन बाटोबाट समुद्र नागेर आएका थिए सोही बाटो समातेर भाग्न लागे। डरले गर्दा निदाउरो मुख लगाएका बानरहरू खाल्डोभित्र पस्न लागे। कोही भालु रुख चढेर, कोही पर्वतमाथि उक्लन लागे, कोही पर्वतबाट तल खसे, कोही एक ठाउँमा अड्न नसकेर यताउति भाग्न लागे, कोही मरिने गएर कोही मरेतुल्य भए भुइँमा लम्पसार परे। बानरहरूलाई यसरी भाग्न लागेको देखेपछि अङ्गदले उनीहरूलाई भने, हे बानर हो, फर्क, एकैछिन त अडिराख, हेर हामी युद्ध गर्दछौँ, तिमीहरूले भागेर जाने कहाँ हो? जम्मै पृथ्वीको पराक्रम गरे तापनि तिमीहरू कहीँ आश्रय पाउने छैनौ, तसर्थ फर्किहाल। किन प्राण रक्षा गर्न भाग्दछौ? आफूमा अतिशय ठुलो वेग र पराक्रम भएर पनि तिमीहरू हतियार छोड्दै यसरी भाग्न लागेका छौ। यस्तो अवस्था देख्दा स्वास्नीहरूले तिमीहरूको खिस्सी गर्नेछन्। उनीहरूको यस खिस्सीले गर्दा बाँचेको भए तापनि तिमीहरू मरे तुल्य हुनेछौ। तिमीहरू बडो सबै नाम फैलिएको ठुलो कुलमा जन्मेका हौ, तर किन यसरी तुच्छ बानरहरू झैँ डराएर भागिरहेका छौ? आफ्नो पराक्रमलाई बिर्सेर डराउँदै भाग्न लागेको हुनाले तिमीहरूको अनार्यमा गणना हुनेछ। चारजनाको अगाडि तिमीहरू खुब सेखी गर्दथ्यौ, आफ्नो वीरताको बखान गर्दथ्यौ र आफूलाई मालिकको हित गर्ने भन्दथ्यौ। आज ती सब कुरा कहाँ गए? सज्जनहरूले धिक्कार गर्दा गर्दै पनि जो बाँच्दछन् तिनीहरूको जीवनलाई धिक्कारै छ। यस प्रकारको निन्दा त केवल काथरहरूको पो हुन्छ।
अतएव तिमीहरू सज्जनले हिँड्ने बाटोमा हिँड, भएको त्याग गरिदियो। आयु सकिएको हुनाले शत्रुको हातबाट मरेर हामीहरूले पृथ्वीमा ढल्नु परे तापनि काथरहरूले पाउन नसक्ने ब्रह्मलोक त हामीले पाउनेछौँ। युद्धमा शत्रुहरूलाई मार्न सकेको खण्डमा हामीले कीर्ति पाउनेछौँ। हे बानर हो, कदाचित मारिएछौ भने पनि हामीहरूले वीरहरूले बस्ने लोक सुखभोग पाउनेछौँ। जसरी बल्दो आगोको सामुन्ने आएपछि फट्याङ्ग्रा जिउँदै फर्कन पाउन्न, त्यस्तै गरी रामचन्द्रको अगाडि परेपछि कुम्भकर्ण जिउँदै फर्कन पाउने छैन। हामी सबैको वीरहरूमा गणना भइराखेको छ। हामी यत्तिकाले एउटा राक्षसदेखि डराइकन भागेर आफ्नो प्राण बचायौँ भने हाम्रो यश नाश भइजानेछ। सुनको बाजु पहिरिएका यसरी बोलिराखेका वीर अङ्गदहरूलाई बानरहरूले सुराहरूले भन्न नहुने किसिमको कुरा गर्न लागे। राक्षस कुम्भकर्ण घनघोर युद्ध गरिरहेको छ। अहिले हामी जसो गरे पनि उसको अगाडि टिक्न सक्दैनौँ। आफ्नो प्राण प्यारो हुनाले हामी भागिरहेका छौँ। यति भनेर बानरहरूका सबै सेनापतिहरू डरलाग्दो आकार र भयलाग्दो आँखा भएको राक्षसलाई आफूतिर आइरहेको देखेर दसैँ दिशातिर भाग्न लागे। तर अङ्गदले सम्झाइ बुझाइकन भाग्न लागेका यी बानरहरूलाई जय हुने लक्षण बताएर कुनै प्रकारसँग यिनीहरूको मनमा सान्त्वना दिलाएर फर्काए। बुद्धिमान बालीपुत्रले सबैलाई प्रसन्न गराए। बानर सेनापतिहरू पनि युद्ध गर्ने आज्ञाको प्रतीक्षा गरेर उभिरहे।